सम्पूर्णमा नमस्कार। म राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरपालिका वडा नम्बर 12 सभापति दीपक राज सेडाई। यो चितवन क्षेत्र नम्बर 2 पूर्व गृहमन्त्री तथा सङ्घीय सांसद रवि लामिछानेज्यूको क्षेत्र पनि हो। यहाँ 11 गते आएको अविरल वर्षाको कारण हाम्रो टोल प्रगति चोक, कालिका टोल, सुनगावा टोल, बसन्त टोल लगायत विभिन्न ठाउँहरूमा यस्तो डुबानको कारणले गर्दाखेरि यहाँका जनताहरू, बासिन्दाहरू एकदम आतङ्कित भएका छन्। यो समस्या अहिलेको मात्र होइन, विगत लामो समयदेखि यस्तै अवस्थामा झेल्नु परेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो रोडमै पानीहरू चाहिँ बगेको छ। यसको लागि संसद भवनमै यसको चाहिँ निराकरण गर्ने र यसको समाधानको लागि चाहिँ प्रश्न यहाँ म यहीँबाट गर्न चाहन्छु। सङ्घीय सांसदहरूलाई पनि तत्काल यसको चाहिँ निवारणको लागि चाहिँ पहल गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
पूर्णमा नमस्कार। म पनि यही 12 नम्बर वडा नम्बर 12 प्रगति चोकमै बस्छु। यो चाहिँ यस्तो चाहिँ पहिलेको पालादेखि हाम्रा 3-4 वडा सदस्य अध्यक्षहरू चुनेर पठायौँ। यो समस्या चाहिँ प्रत्येकपल्ट ल्याउँदै देखाउँदै भोट दिँदै गरेको हो। अहिले पनि हामीले 3चोटि त रवि सरलाई जिताएर हामीले के अरे पार्टीको ऊ नै बनाएर पठाएछौँ, सभापति नै बनाएर पठाएका छौँ। यो बारेमा चाहिँ आएर यहाँ आफै आएर नि हेर्न सक्नुहुन्छ। यसको निवारण चाहिँ गर्न पर्यो। अति आवश्यक छ, यो अति आवश्यक छ। यति गर्नुभयो भने चितवनको यो क्षेत्र नम्बर 2 र हाम्रो वडा नम्बर 12 का जनताले चाहिँ कहिल्यै भुल्दैनन् यो गुण चाहिँ, यो डुबानको चाहिँ निकासा खोजिदिन पर्यो। यति भन्दै नमस्कार।
पक्कै पनि तपाईँले सुनिसक्नुभयो यहाँका स्थानीय बासिन्दाहरूको एउटा गुनासो। गुनासो पनि किन नगरून्, उहाँले आफ्नो समस्याहरू दिन प्रतिदिन झेल्दै जानु परेको छ। अबका दिनहरूमा अझ बर्खाको समय सुरु भयो, कतिखेर पानी आउँछ, कतिखेर डुबान हुन्छ भनेर दिन प्रतिदिन आतङ्कित भइरहेका छन्। त्यति मात्र नभइकन पनि यही पुण्डेश्वर मन्दिर इलाकामा मन्दिरमै आएर सङ्घीय सांसद रवि लामिछानेज्यूले 4-5 पटकसम्म चाहिँ कार्यक्रम पनि गर्नुभयो। यहाँका जनताहरूलाई एउटा आश्वासन पनि दिनुभएको थियो, म यो डुबानको विषयमा अवश्य पनि यहाँ मात्र नभई संसद भवनमा समेत यसको उठान गर्नेछु भनेर चाहिँ उहाँले प्रश्नहरू पनि हामीलाई दिनुभएको थियो र त्यसको अवश्य पनि निराकरण गर्नुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। यसलाई चाहिँ यो विकास मात्र होइन, यसलाई निकास पनि गरिदिनु पर्यो। यो तपाईँ देख्नुहुन्छ यो रोड हो, अहिले यो रोडमा पानी हिँडिरहेको छ, यहाँका जनताहरू आतङ्कित भएका छन्। त्यसकारण यसको समाधानको लागि चाँडै नै पहल गरिदिनु न र यहाँका जनताहरूलाई अब हुने बर्खाको समयमा ढुक्कसँग बस्नको लागि एउटा वातावरण बनाइदिनु न हार्दिक अपिल गर्दछु। हस्त।